ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पद शिवविरिञ्चिनुदं शरण्यं भृत्यार्तिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दं। दधिशङ्खतुषाराभं क्षीणोदार्णवसम्भवं नमामि शशिनं सोमं शम्भो मुकुटभूषणं। रोहिणी सुधामूर्ति सुधागात्रसुधासनः विषमस्थानसम्भूतां पीडां हरतु मे विदुः।
सबैजनालाई नमस्कार, राधे राधे। यही भाद्र 22 गते लाग्ने खग्रास चन्द्रग्रहणको बारेमा यहाँहरूलाई हामी केही जानकारी दिन गइरहेका छौँ।
ग्रहणं राहितं चापि स्नानं दानं जपादिकम् अक्षयं भवति प्रीत्या स्वर्गमोक्षप्रदां स्मृताम्।
ग्रहणकालमा गरिएका धार्मिक कार्यहरू स्नान, दान, जप, पूजा चाहिँ विशेष फलदायी हुने शास्त्रमा वर्णित गरिएको छ। खग्रास चन्द्रग्रहण भनेको के हो त? चन्द्रग्रहण तब हुन्छ जब पृथ्वी, सूर्य र चन्द्रमाको भेट निश्चित हिसाबले मिलेर पृथ्वीको छाया चन्द्रमामा पर्दछ। यदि छायाले चन्द्रमाको एउटा मात्र भाग ढाक्छ भने त्यसलाई खण्डग्रास चन्द्रग्रहण भनिन्छ। तर यदि पुरै चन्द्रमा ढाकिन्छ भने त्यसलाई खग्रास पूर्ण चन्द्रग्रहण भनिन्छ। र भाद्र 22 गते लाग्ने खग्रास चन्द्रग्रहण चाहिँ दोस्रो चन्द्रग्रहण हो भने नेपालबाट देखिने चाहिँ पहिलो चन्द्रग्रहण रहेको छ। नेपाल र अन्य देशबाट यसको अवलोकन गर्न सकिन्छ। यो ग्रहण नेपाल, भारत, एसियाका देशहरू, युरोप, अस्ट्रेलिया, उत्तर अमेरिका, प्रशान्त महासागर क्षेत्रहरूबाट देख्न सकिने खग्रास चन्द्रग्रहण हो। नेपालबाट पहिलोपटक हेर्न मिल्ने ग्रहण पनि यो ग्रहण हो। ग्रहणको समयमा के के गर्नुहुन्छ भन्ने कुराहरू हामी धार्मिक तथा ज्योतिषीय हिसाबले पनि यहाँहरूलाई जानकारी दिन गइरहेका छौँ। यो ग्रहण चाहिँ कहिले सुरुवात हुन्छ र कहिले चाहिँ यो समापन हुन्छ भन्ने कुरा पनि म जानकारी दिन गइरहेको छु। यो खग्रास चन्द्रग्रहण चाहिँ प्रारम्भ चाहिँ राति 10:11 प्रारम्भ हुन्छ भने ग्रह आरम्भ चाहिँ राति 11:15 बजे हुन्छ भने मध्यम चाहिँ कहिले हुन्छ भन्दा 11:56 हुन्छ र पूर्ण समाप्त चाहिँ मध्यराति 12:38 हुन्छ भने मोक्ष प्राप्त चाहिँ बिहानको 1:41 हुन्छ। कुल ग्रहणकाल 3 घण्टा 30 मिनटको हुनेछ र यसको बारेमा अलिकति केही धार्मिक मान्यताहरू रहेका छन्। म यो बारेमा पनि यहाँहरूलाई जानकारी दिन गइरहेको छु। चन्द्रग्रहणलाई सनातन धर्मशास्त्रले महत्त्वपूर्ण मान्दछ। यस दिन विशेष केही नियमहरू हामीले अवलम्बन गर्नुपर्ने हुन्छ। ग्रहण सुरु हुनुभन्दा करिब 9 घण्टा अघि अर्थात् दिउँसो 1:11 देखि नै सूतक सुरु हुन्छ। जब सूतक सुरु हुन्छ तबबाट भोजन वर्जित गरिएको छ, अर्थात् अशक्त, वृद्ध, रोगीहरू बाहेक अन्यलाई चाहिँ भोजन वर्जित गरिएको छ। ग्रहण अवधिमा गरिएका केही क्रियाहरू जस्तो सुत्नु हुँदैन, शौच गर्नु हुँदैन, मैथुन गर्नु हुँदैन, तेल लगाउन हुँदैन, भोजन गर्नु हुँदैन, कसैलाई बाँध्न हुँदैन अर्थात् मार्न हुँदैन भन्ने कुरा शास्त्रमा बताइएको छ। सुत्केरी, रोगी, दिशा गरे किरा, मैथुन गरे गाउँको सुँगुर, भोजन गरे भोजनले अधोगति, बन्धनले सर्प, हत्याले नरक जस्ता बाटाहरूमा चाहिँ होमिनुपर्ने अथवा जानुपर्ने हुन्छ। ग्रहणपछि दान गर्नु, पुण्य गर्नु, कीर्तन गर्नु, भजन गर्नु चाहिँ सबैभन्दा उत्तम रहेको छ। तर यस दिन पूजापाठ, विवाह, व्रतबन्ध जस्ता कार्यहरू वर्जित गरिएको छ। राशिफल अनुसार कुन कुन राशिलाई शुभ फल प्राप्त हुन्छ भन्ने कुरा पनि र कुन कुन राशिलाई अशुभ फल प्राप्त अथवा के के फल प्राप्त हुन्छ भन्ने कुरा पनि म यहाँहरूलाई जानकारी दिन गइरहेको छु। ज्योतिष शास्त्र अनुसार विभिन्न राशिका व्यक्तिहरूलाई फरक फरक फल दिने रहेको छ। जस्तो शुभ राशिहरू मेष राशिलाई लाभ प्राप्ति हुन्छ, वृष राशिलाई सुख प्राप्त हुन्छ, कन्या राशिलाई सुख र लाभ प्राप्त हुन्छ, धनु राशिलाई धन प्राप्ति हुन्छ भने अशुभ राशिहरू खग्रास चन्द्रग्रहण हेर्नु हुँदैन। मिथुन राशिलाई माननाश हुन्छ, कर्कट राशिलाई कष्ट हुन्छ, सिंह राशिलाई जीवनसाथीलाई कष्ट दिने हुन्छ, तुला चिन्ता बन्ने हुन्छ, वृश्चिकलाई दुःख शारीरिक पीडा हुने हुन्छ, मकरलाई हानि हुन्छ, कुम्भ राशिलाई घात हुन्छ भने मीन राशिको खर्च बढ्ने हुन्छ। शुभ राशिले हेर्न उत्तम हुन्छ भने अशुभ राशिहरूले त्यो दिनको ग्रहण नहेर्न हामी सुझाव दिन्छौँ।
राधे राधे। यो तपाईहरुलाई हामीले जानकारी गराइसकेका छौँ र सम्पूर्णलाई जानकारी पुर्याउनका लागि सकेसम्म तपाईहरुले सेयर गर्नुहोला।
मङ्गलं भगवान् विष्णु, मङ्गलं गरुडध्वज, मङ्गलं पुण्डरीकाक्ष, मङ्गलाय तनो हरिः। मङ्गलं भगवान् शम्भु, मङ्गलं वृषभध्वज, मङ्गलं पार्वतीनाथ, मङ्गलाय तनो हरः। ॐ सुमुखश्चैकदन्तश्च कपिलो गजकर्णक लम्बोदरश्च विकटो विघ्ननाशो विनायक धूम्रकेतुगणाध्यक्षो फालचन्द्रो गजानन। द्वादशैतानि नामानि यः पठे शृणुयादपि विद्यारम्भे विवाहे च प्रवेशे निर्गमे तथा संग्रामे संकटे चैव विघ्नस्तस्य न जायते। शुक्लाम्बरधरं देवं शशिवर्णं चतुर्भुजं प्रसन्नं वरदं ध्यायेत् सर्वविघ्नोपशान्तये। अभीप्सितार्थसिद्ध्यर्थं पूजितो यः सुरासुरे सर्वविघ्नहरस्तस्मै गणाधिपतये नमः। सर्वमङ्गलमङ्गल्ये शिवे सर्वार्थसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणि नमोस्तुते।